हेलो हेलो, यस्तो गर्मी छ अहिले चाहिँ। बिहानको कति बजे होला मम्मी? 10:30 बजे होला। हामी यी यस्तो हरियाली छ। यी हामी चाहिँ बिहानीको सेवा सिधेर आयौँ। ड्याड अघि गइसक्नुभयो। चुचु हुनुहुन्छ, चुचु भनेको खालिङ भाषाबाट ग्रान्डफादर हो, हजुरबा। अनि मम्मी म चिया खाइयो, अरूहरूले बिस्कुट पनि, मैले चाहिँ बिस्कुट खाइनँ, ब्यागमा बोकेर ल्याएको छु। वा यहाँ त यी लोकल केरा यस्तो छ, यी दामी बाटामा हिँड्दा हिँड्दैन।
सर्प डर
ए सर्प हट, डर पो लाग्यो। यी हरियाली, मम्मी हाँस्नुहुन्छ। यस्तो हरियाली छ हजुर हो, हाम्रो गाउँठाउँ चाहिँ यस्तो हरियाली।
लड्यो
यी बच्चाहरू के खेलेको? स्केटिङ खेलेको? ल ल ल, त्यो स्केटिङ हो ल।
होइन के हो त्यो? त्यसको नाम के थियो नि? के भएर लड्यो भन्छु नि म त।
त्यो जुत्तामा खुट्टा लगाएको छ नि त ऊ।
लड्यो त भन,
ओहो, अलि राम्रो ठाउँमा खेल न।
खुट्टा भाँचिन्छ त्यसले।
अलि राम्रो ठाउँमा खेल त बाबु। कसले किनिदिएको?
हजुर, यहाँ हामी मिलेर खेल्ने हो।
कसले किनिदिएको? ओहो हो, कसले किनिदियो? कतिमा किन्यो?
यो इन्डियामा खै 30,000।
30,000मा? कसले किनिदिएको रे?
ऊ त दाइको मम्मीले त्यो साइकल चलाएको।
ओहो, अनि राम्रोसँग खेल्नु ल।
त्यो साइकल चलाउने दाइको मम्मीले म त के भएर लड्यो भन्छु।
खुट्टामा पाङ्रा लगाएको नि। यहाँ चाहिँ यस्तो सिमसा छ है। पहिले म सानो हुँदाखेरिदेखि यस्तै थियो। कमसेकम यति यति त वरिपरि चाहिँ ऊ छैन रहेछ क्या, अझै पनि घर बनेको छैन रहेछ। घर बन्यो भने त यस्तो लाखापाखा हुन्छ कि। ल हामी चाहिँ जाँदैछौँ। हेर नहेर सृष्टिको सुन्दरता। साइकल खेलेको बाबु? ओहो, यसलाई सानोमा यस्तो हुन्थ्यो, यस्तोमा हिँडिन्थ्यो। आज मेरो चप्पल पनि खतरा लगाएर आएको छु, किनभने चप्पल लाउनुभन्दा भन्दै बुवाले चाबी लगाइसक्नु भयो कोठामा, अनि मेरो मम्मीले दिनुभएको चप्पल यी
राम्रो छ चप्पल, अनि यस्तो ठाउँमा हिँड्नुलाई राम्रो लाग्यो।
खोइ चप्पल पनि देखिन्छ कि देखिँदैन हौ यी चप्पल। आहा, प्रेज the Lord. यसलाई बनाउने प्रभुको महानता। जे होस्, आज चाहिँ त्यति घाम लागेको छैन, त्यस कारणले अलिक छाता नल्याए पनि हिँड्न सजिलो भएको छ एकदमै। यो ठाउँ त कस्तो रमाइलो। आउँदाखेरि पनि यो बाटो आयो भने त छिटै आइपुगिन्छ होला है मम्मी। आउँदाखेरि सिटी सवारीमा आएको हामी। त्यो के हो, खेत हो मम्मी? ए त्यो पोखरी हो?
पोखरी छ उतापट्टि,
कस्तो खालको पोखरी हो त्यो?
माछा पाल्ने पोखरी त छ होला।
त्यो पोखरीमा एक दिन जानु पर्ला। पख्नु मम्मी, तपाईँसँग पनि भिडियो गर्नु पर्यो यहाँ। यी तरिका मम्मी चाहिँ आज मम्मी त कस्तो उज्यालो उज्यालो देखिनु भएको छ।
उज्यालो घामले पोलेर
होइन होइन, भित्र ऊ सेवामा बस्दाखेरि पनि उज्यालो उज्यालो देखिनु भएको थियो। कस्तो लाग्यो मम्मी तपाईँलाई आजको सेवा?
राम्रो लाग्यो, राम्रो।
ऊ राँगाहरू पनि यस्तै, यो सानो सानो राँगा भैँसीहरू देख्दाखेरि त बच्चाको हुँदाखेरिको याद आयो। यो यस्तो कस्तो राम्रो मम्मी, त्यो पिच रोडभन्दा त यो बाटो हिँड्दा पो मलाई त रमाइलो लाग्यो, छिटो पनि आइपुगिने रहेछ।
जङ्गलमा सफा
कति रमाइलो छ नि। अब 2 दिन के अरे 8 र 9 गते यही बाटो आऊँ है हामी। चुचु त गइसक्नु भयो त टुइँ कि टुइँ। अब
छिटो छिटो हिँड्छ नि।
यहाँबाट सिधा तल झऱ्यो भने कहाँ पुग्छ मम्मी? अब यो त उहिले खुइलेको यो रुखहरू होइन, अलिअलि याद आयो। अनि चुचु मात्रै एक्लै उता गयो त।
खोइ उहाँ पुगिसक्यो, जाओस् चिन्छ बाटो।
हो ल, चुचुलाई अब बोलाउँ भने उहाँले कान सुन्नुहुन्न, राम्रोसँग पुग्नु भएको होस्। अब म यता बाटो चिन्दिनँ नि, चिन्ने भएको भए त म एक्लै जान्थेँ
अब कराउँछ होला लाटा।
हो। ल आज चाहिँ जे होस्
अस्ति हो यस्तै लागेको थियो लाटा, अनि मैले उता भनेको थिएँ कराएर।
ए हो, नकराएको होस् जे होस्। खै त मम्मी फोटो पनि खिच्नु हामी दुईजना।
ए रुखमा, यो रुखमा मम्मीसँग फोटो खिच्न जाँदैछौँ। Praise the Lord, praise the Lord, praise the Lord. मलाई सानो बच्चाको अवस्थाहरूको याद आयो। त्यतिखेर त यो बाटो पनि मेरो सानो खुट्टालाई धेरै ठुलो लाग्थ्यो।
लु यहाँ यसो गरेर कि देखिन्छ?
ल देखिन्छ यसो।
म चाहिँ रुखमा अरेसो गर्नु पऱ्यो क्या।
ल फोटो खिचौँ है त हामी। यहाँ कस्तो कपाल कसो कसो गरौँ, अलिक यसो गरेर पनि फोटो खिच। कता पुग्यो फोटो खिच्ने? ए अलिक मजाले। ल लु यता हेर्नु। कस्तो हवाइलो, कति राम्रो रमाइलो। कता हो? ए यहाँ रहेछ। पख्नु है। ल ल दामी फोटो खिचियो। अब केही भन्नु छ? ल भन्नु।
अब ठिकै छ, ढिलो भइसक्यो जाने।
त्यहाँ मोमो पसलमा गएर मोमो पनि लिएर जाने भनेर हामी चाहिँ यो बाटो आएको होइन।
हो,
हो अरे ओ शीतल पो भयो त। यो के को रुख हो? ए यो सिसोको रुख रहेछ।
सिसो
यी सानोमा आउँदाखेरि जस्तो लाग्यो म यो खेतहरू यस्तै थियो, तर कति ठुलो ठुलो लाग्थ्यो मेरो खुट्टालाई, सानो मान्छे भएर होला। अनि यो बाटो पनि कति लामो जस्तो लाग्थ्यो, अहिले त कति छोटो।
त्यहाँ पो राम्रो हुन्छ।
कहाँ त्यहाँ
यो भन्दा त्यो राम्रो थियो सिनो।
यहाँ
हो सानोतिनो हो,
लु ल यहाँ लु लु फोटो लु यता हेर्नु त, त्यहाँ नचढी। ल अब त्यसरी नि है। अब मम्मीको बाटो, मम्मीको ल जा। कसको हो यो कपी रहेछ यहाँ? गोठाला गर्दा गर्दै कपी पनि कसले यहाँ छोडिराखेको, पढ्ने कपी होला।
केटाकेटीको
लु हामी जाँदैछौँ। जे होस् thank God आज पनि अलिक शीतल नै छ।
उफ यता बाटो जाने,
यहाँ पख्नु है, कताबाट जाने? यो बाटो?
यो बाटो
यो बाटो पुगिन्छ?
उतै बाटो।
ए मकैहरू छ, ऊ मकैहरू यत्रो यत्रो भएको छ अहिले। यहाँ चाहिँ किन मम्मी यो खेततिर, यो खेतमा नलाएको कसैले?
अब धान रोप्छ नि एकैचोटि, अलिक अलिक गहिरो छ, पानी जामी जान्छ, मकै हुँदैन।
ए ए ए यो चाहिँ यो खेतमा चाहिँ किन यो खाली भने पानी जामिन्छ भनेर मकै हुँदैन अरे क्या, त्यही भएर मकै नलाएको। अब धान तर मान्छेहरूले धेरै घर बनाइसक्यो हो। कोही यतातिर कसरी होला है जग्गा मम्मी?
महँगो छ नि गाईघाटमा, केही सक्दैन।
यो भित्र के
भित्रभित्र पनि महँगै हुन्छ यो गाईघाटमा।
है? हुन्छ,
अब त्यत्रो पर बाह्रतिर त कट्ठाको 20 लाख अरे।
कठाको 20 लाख, एक धुरको 1 लाख, त्यही पनि डाइरेक्ट जग्गा धनीसँग किनेकोले त्यतिको सस्तो, एजेन्टबाट किनेको भए 25-27 भन्ने सुनियो अघि। एकजना बुढो बुवाले आफ्नो छोरीलाई जग्गा किनिदिएको भन्ने कुराहरू सुन्नमा आएको अघि।
यो के हो? सङ्गम टोल भन्छ यसलाई।
सङ्गम टोल त उता हौ, हामी चर्चतिर हो सङ्गम टोल। यता खै के त त्यो टोल हो।
म त यो पो होला सङ्गम टोल भनेको थिएँ।
उता पिपल चोकदेखि उँभो सङ्गम टोल, यो चर्चहरू भएको सङ्गम टोल सबै। सपना नानी त्यहाँ त बसेर
हो, डिएम गेटतिर होइन र?
होइन, त्यही बाटो कि ल्याएको जस्तो लाग्छ कि
यो बाटो त धेरै छिटो रहेछ मम्मी, 15 मिनटमै घर पुगिन्छ जस्तो छ।
15 मिनट लाग्छ, 15 मिनटभन्दा बेसी लाग्छ।
किनभने फोटो खिच्दै खिच्दै त यहाँ 11 मिनटमा यहाँ आइपुग्यौँ हामी। भिडियो गर्दै टुइँ टुइँ हिँडेको भए त 15 मिनटमै घर पुगिने रहेछ त। त्यहाँ चाहिँ हुर्र कस्तो हावा आएको थियो, यहाँ चाहिँ ठिक ठिक, यहाँ पनि अलिअलि हावा आउनु थाल्यो। ल आज
यो भित्र यो कसले यो मजाले कम्पाउन्ड घेरेर गेट सेट लगाइसक्यो
यो कम्पाउन्ड मजाले कम्पाउन्ड घेरेको रहेछ यहाँ त, कसले जग्गा किनेर।
मान्छेहरू फैली फैली
आँपहरू पनि कस्तो मजाले फलेको हौ।
स्कुलतिर बसिरहेको भए अलिक
ल यो त शुभ शान्ति टोल पो रहेछ त, शुभ शान्ति टोल अरे। कति धेरै टोलको नाम पनि।
शान्तिनगर टोल भन्छ, उता घरतिर जाने बाटो शान्तिनगर टोल।
निलो पुल पनि छ हाम्रो घरतिर जाने।
मैले पुल पनि शान्तिनगर टोल त्यहाँसम्म त्यो रोड ल्याएको छ। त्यताबाट यता अब अर्को टोल
रोडै रोड भित्र भित्र पुरा।
बनाएको पोखै भित्र
कुन? ए यो भित्र?
यो गेटबाट अस्ति हामीले भित्र गरेको
ए ल यहाँबाट पसल पुगिन्छ, यहाँबाट पसल पुगिन्छ
अलिकति उता बाटो
हो। यी गर्मी भएर यहाँ बसेको हामी मोमो लिइरहेको। मम्मी तपाईँ जाने कि म पनि जानु?
त्यही त हो, जाउँ भने
लु जाऊँ जाऊँ।
माटोको भाँडा
माटोको भाँडोहरू उफ माटोको भाँडो। लु जाउँ जाउँ। कहाँ छ मोमो पसल? कहाँ?
बाटो काट्ने
लु अब त त्यहाँ नलिना हबमा मोमो लिएर जाने हो। 2 प्लेट कि कति? यो त मोमो बोक्नु यस्तो छ गाईघाटको चोकबाट यतातिर। मोमो पनि हामीले कति हो? दुई प्लेट मोमो प्याक गऱ्यो, के अचारसहित अनि हिँड्यो। मम्मीले किनिदिनु भएको मोमो,
यहाँ त छ
मम्मीले किनिदिनु भएको मोमो 20वटा 2 प्लेट होइन त। म चिन्दिनँ अनि त्यो स्टाफहरूलाई, त्यही भएर म चिन्दिनँ स्टाफहरूलाई को को भन्ला। अनि मम्मीले 2 प्लेट मोमो किनिदिनु भयो आफ्नै पसलमा। यो चाहिँ मेरो भाउजूको मोमो पसल हो नि त, एकदम नलिना हब मोमो है, उदयपुर गाईघाटको लालीगुराँसको ठिक्क अपोजिटमा दामी दामी फ्रेस मोमो चाउमिनहरू पाउँछ। यो गाईघाटमा हुनेहरू अथवा कोही गाईघाटमा आउनुभयो भने तपाईँहरू आएर टेस्ट गर्न सक्नुहुन्छ। ठुलो मोमो पनि हुन्छ, चिकन मोमो छ भेराइटी भेराइटीको। यता हाम्रो घर हो, हावा घाम के हावा चल्दा त साह्रै रमाइलो हुँदो रहेछ है मम्मी। ओहो लिचीहरू पनि फलेछ। अहिले लिची देखेँ अरे, अहिले उता जाँदै गर्दा सेवामा लिची कसरी रहेछ?
सोधेन।
एक झुप्पाको 100-150 पर्छ होला। स्याउ त 300 रुपियाँ,
अङ्गुर खान्छ
स्याउ चाहिँ 300 रुपियाँ केजीको मम्मीले ल्याउनु भएको। कति केजी ल्याउनु भएको मम्मी?
1 केजी।
एक केजीमा कति धेरै त? ए
3 किलो एक 300मा पनि 30 रुपियाँ छु।
ओहो, अनि एक केजीमा त कति धेरै, उता काठमाडौँतिर त एक केजीमा त यति थोरै हुन्छ त, यहाँ त कति धेरै त एक केजीमा त त्यत्रो ठुल्ठुलो स्याउ।
उताको 1 किलो भन्छ कति लान्छ चुन्ताको किन्दा थोरै जस्तो लाग्यो।
यहाँ त उताको काठमाडौँको एक केजी र यहाँको एक केजी त, यहाँ चाहिँ 4 पाउको एक केजी हुन्छ, काठमाडौँमा 5 पाउको एक केजी झन् थोरै। यहाँ त त्यत्रो ठुलो ठुलो यत्रो यत्रो चाहिँ कति, म त 2 केजी पो ल्याउनु भएको होला भनेको। ल अब चाहिँ घर आउन लाग्यो हामी, लगाएको छु।
तेरो बाहिर यहाँ लाएको काँची।
ल अब हामी घर आइपुग्न आँट्यौँ। अनि आजको भ्लग चाहिँ सेवा सिद्धिएर बाहिर निस्केको, पहिले बच्चा अवस्थामा हिँडेको खेतहरू रुखहरू हेर्दै म पसलमा गएर मोमो पनि प्याक गरेर हामी आइपुगेको छौँ। आजको भ्लग चाहिँ यति नै एन्ड गर्न चाहन्छु। धन्यवाद।